बिहिबार शेयर बजार सामान्य अंकले घटेर बन्द भएको छ। बजार घटे पनि समग्र कारोबार भने बढेको छ। बिहिबार नेप्से परिसूचक 2.16 अंकले घटेर 1660.58 अंकमा बन्द भएको छ। 163 कम्पनीहरूले 1 अर्ब 13 करोड़ 77 लाख भन्दा माथिको 28,51,469 किता शेयर खरिद बिक्री भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.24 अंकले घटेर 348.22 अंकमा बन्द भएको छ। समूहगत परिसूचकमा बैंकिङ, फाइनान्स र अन्य बाहेक सबै समूह ओह्रालो लागेपछि समग्र शेयर बजार पनि घटेको हो। बैंकिङ समूहमा 0.89, फाइनान्स समूहमा 12.92 र अन्य समूहमा 1.44 अंकले वृद्धि भएको छ। होटल समूह 10.12, विकास बैंक समूह 13.67, जलविद्युत समूह 11.1, बीमा समूह 45.3 र उत्पादन तथा प्रशोधन समूह 17.37 अंकले घटेका छन्। परिसूचक घटे पनि कारोबार रकम भने 10 करोड़ रुपैयाँले बढेको छ। मुक्तिनाथ विकास बैंकको 10 करोड़ माथिको कारोबार भएको छ भने नेपाल ग्रामीण विकास बैंक, नेपाल लाइफ इन्सुरेन्सको 5 करोड़ माथिको कारोबार भएको छ। National micro finance, world merchant banking, Kuber merchant फाइनान्सका share धनीले झण्डै 10% कमाएका छन्। जनरल फाइनान्सका शेयर धनीले 9.95% गुमाउँदा गण्डकी विकास बैंकका शेयर धनीले झण्डै 10% गुमाएका छन्। त्यस्तै नेपाल ग्रामीण विकास बैंकका शेयर धनीले 6.29% गुमाएका छन्।